यस भिडियोमा हामी इक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ। र इक्जाम्पल नम्बर 6 मा सोधिएको छ, given that fx is a linear function 4x plus 7 and gx is also a linear function 3x minus 5, if f composited with g inverse x is equal to 15, find the value of x. So यहाँ हामीले अब हेरौँ, इन्भर्स र कम्पोजिट दुवैको काम लाग्छ अब। तर कम्पोजिटिङ गर्नुभन्दा पहिला g inverse x निकाल्नु पर्ने हामीलाई। सो हामी सबभन्दा पहिला g inverse x निकाल्छौँ। सो यहाँ हामी लेखौँ सल्युसन। यहाँ gx दिएको छ 3x minus 5। So gx लाई हामी y भनौँ, y is equal to 3x minus 5। र फेरि हाम्रो त्यही पुरानो technique, interchanging the role of x and y, वा simply interchanging x and y. So interchanging x and y. So यहाँ हामी पाउँछौँ x is equal to 3y minus 5। र फेरि यो धेरै सिम्पल इक्वेसन छ हाम्रो, सिम्पली सल्भ गर्न सक्छौँ हामी यसलाई। So x plus 5 is equal to 3y or x plus 5 divided by 3 is equal to y. So y को हामी भ्यालु पाइसकेछौँ, यसको मिनिङ भयो हामी g inverse पाइसकेछौँ। So g inverse x is equal to x plus 5 by 3. अब हामी कम्पोजिटिङ गर्न सक्छौँ। सो कम्पोजिटिङको लागि हामी यहाँ तल लेखौँ now f g inverse x, यसको मिनिङ के हुन्छ कि f लाई हामी एक्चुअली g लाई हामी g inverse लाई हामी x मा पास गराउँछौँ। So this is equal to f र g inverse x के छ हाम्रो x plus 5 by 3। So हामी f मा यति कुरा पास गराउँछौँ र f को मिनिङ यहाँ के छ 4x plus 7। So हामी जहाँ जहाँ x छ त्यहाँ x plus 5 by 3 राखिदिन्छौँ। So 4 times x plus 5 by 3 plus 7। Okay, good. So यहाँ हामी अब यसलाई सल्भ गरौँ र सल्भ कसरी गर्नेछौँ, क्लु युज गरेर, किनभने हाम्रो जुन f of जे पनि छ यहाँ f of g inverse x त्यसको भ्यालु 15 दिएको छ। सो हामी यहाँ सबभन्दा पहिला यसलाई सिम्प्लिफाई गरौँ किनभने धेरै अग्ली फर्ममा छ। यसलाई सिम्प्लिफाई गर्नुपर्दा अलि म पेज माथि गरेँ। सो यहाँ सिम्प्लिफाई गर्नुपर्दा हामी लेख्न सक्छौँ कि यो हुन्छ हाम्रो 4x plus 15 by, actually 15 होइन, 5 4 20 हुन्छ। एक्चुअली सिम्प्लिफाई नगरे सिम्पल रहन्थ्यो। सो सिम्प्लिफाई नगरौँ यसलाई र अब हामी सिम्पली जुन गिभन छ त्यो लेखौँ। और 15 is equal to जे पनि यहाँ छ 4 times x plus 5 by 3, किनभने यदि हामी सिम्प्लिफाई गर्थ्यौँ भने फेरि यसलाई ब्रेकडाउन गर्नै पर्थ्यो, त्यस कारणले हामी अहिले नै यसलाई सल्भ गरौँ। सो अब हामी दुवैतिर 7 सब्ट्र्याक्ट गरौँ। सो 15 माइनस 7 हुन्छ हाम्रो 8 is equal to 4 times x plus 5 by 3 भने दुवैतिर अब हामी 4 ले डिभाइड गरौँ। सो यहाँ 2 is equal to x plus 5 by 3 और दुवैतिर अब हामी 3 ले मल्टिप्लाई गरौँ। So 6 is equal to x plus 5 भने x is equal to 6 minus 5 that is 1। Therefore x is equal to 1 हाम्रो एन्सर नै छ। Okay, so therefore x is equal to 1 is हाम्रो एन्सर। र यहाँ x नै निकाल्नु थियो, हेरौँ माथि find the value of x. So यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 6 पनि सल्भ गऱ्यौँ र बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 7 सल्भ गर्नेछौँ।